र संविधानमा धेरै कुरा मौलिक अधिकारको रूपमा र अन्य अधिकारको रूपमा व्यवस्था गरिएको छ, तर 3-4 वर्ष नहुँदै फेरि एकचोटि यो परिवर्तनमाथि प्रश्न उठाउने तत्त्वहरू चाहिँ विभिन्न ढङ्गले अगाडि आउन खोजेका छन्। यस्तो परिस्थितिमा तपाईहरुको यो सम्मेलन हुँदैछ दलित जनप्रतिनिधिहरूको र देशका प्रमुख पार्टीका नेताहरूलाई तपाईहरुले साक्षी राखेर छलफल सुरु गर्दै हुनुहुन्छ। म मेरो अन्तर्हृदयदेखि तपाईहरुको यो पहल कदमीलाई मैले एउटा निकै ठुलो पहल कदमीको रूपमा हेरेको छु। मैले केही समयदेखि प्रतिगमनको प्रतिक्रान्तिकोले टाउका उठाउन खोज्दैछन् है, र हामी सबै यो राजनीतिक परिवर्तनका सहभागीहरू र यो नयाँ संविधानद्वारा नयाँ संविधानमा केही मूलभूत अधिकार प्राप्त गरेको वर्ग समुदायहरू र यो परिवर्तनको राजनीतिक नेतृत्व गर्ने पार्टी र नेताहरू एक ठाउँमा उभिन जरुरी छ। र एकचोटि फेरि हामीले आम नेपाली जनतालाई विश्वासमा लिएर नेपाली जनताको चाहना अनुसार अगाडि बढ्न जरुरी छ। म यो कुरा पनि स्मरण गराउन चाहन्छु। केही समय पहिले मात्रै हामीले सर्वदलीय बैठकको आयोजना गरेर यो संविधान कार्यान्वयनको सन्दर्भमा देखा परेका समस्याहरूको बारेमा या हिजो सत्ताच्युत गरिएका वर्ग समुदायका केही मानिसहरूले समाजमा फैल्याउन खोजेको अन्यल र भ्रमका सन्दर्भमा हामीले बोल्नुपर्छ भनेर हामी छलफल गर्यौं र हामी सबै राजनीतिक दलहरू एक ठाउँमा छौँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सन्दर्भमा र यो संविधानको सन्दर्भमा भन्ने कुरा हामीले सन्देश दियौं। मैले हिजो मात्रै चितवनको भरतपुरमा तपाईहरुले सायद नोट गर्नुभयो होला, हामी राजनीतिक नेतृत्व र सरकारले अब जनअपेक्षा अनुसार एक्सनमा जान ढिलो गर्ने हो भने अर्कोले रियाक्सन गर्छ र त्यो रियाक्सन राष्ट्रको लागि धेरै चर्को पर्न सक्छ र त्यो रियाक्सन चाहिँ नेपाली जनताको निम्ति धेरै महँगो पर्न सक्छ। त्यसकारण अब जनतालाई अरू कुनै तरिकाद्वारा जनताको विश्वास जित्न सम्भव छैन। हामीले छिटोभन्दा छिटो आफ्ना काम कारबाहीद्वारा जनतालाई समृद्धि सम्भव छ, विकास सम्भव छ, संविधान कार्यान्वयन सम्भव छ र यो संविधानले हामीलाई नयाँ युगतिर लाँदैछ भनेर विश्वास दिलाउनुको कुनै विकल्प छैन। त्यो व्यवहारद्वारा मात्रै देखाउन सकिन्छ। त्यो हामी सबै यो परिवर्तनका पक्षधर, किनकि यो परिवर्तन एक्लै कसैले ल्याएको परिवर्तन होइन। पक्कै पनि यसमा विभिन्न राजनीतिक दल र नेतृत्वहरूको भूमिकाहरू छन्, आफ्नै भूमिका छन्, कसैका बढी होलान् कसैका घटी होलान्, तर ऐतिहासिक यथार्थ के हो भने यो हामी सबै मिलेर गरेको आन्दोलनको परिणाम हो, हामी सबै मिलेर बनाएको संविधानको परिणाम हो, हामी सबै मिलेर गरेको लोकतान्त्रिक निर्वाचनको परिणाम हो र यसको रक्षा गर्ने र यसबाट जनतालाई सकारात्मक प्रतिफल दिने जिम्मेवारी पनि हामी सबैको साझा जिम्मेवारी हो। त्यसकारण यसलाई साझा जिम्मेवारीकै रूपमा हामीले लिनुपर्छ भनेर भनेका छौँ। र आज तपाईहरुको यो सम्मेलनको आयोजना र मैले अघि भने जस्तो यो खालि औपचारिक प्रस्ताव पारित गरेर बिदा हुने जस्तो मात्रै नहोस्, संविधान कार्यान्वयन गर्ने र संविधानलाई परिमार्जन गर्ने यी दुईटा पक्ष छन्। भएका जति पनि अधिकारसँग सम्बन्धित कुरा छन् तिनलाई कार्यान्वयन गर्ने र बाँकी अधिकारको निम्ति संशोधनको प्रक्रिया मार्फत परिमार्जन गर्दै जाने, यी दुईटै कुरालाई केन्द्रबिन्दुमा राखेर अभियान सञ्चालन गर्ने, आन्दोलन सञ्चालन गर्ने। तपाईँ अदालत जानुपर्छ, अदालतमा गएर मुद्दा लड्ने, सडकमा जानुपर्छ, सडकमा गएर शान्तिपूर्ण ढङ्गले आफ्ना आवाजहरूलाई घन्काउने र पुरानो वर्ग, पुरानो संस्कार, पुरानो सोच, पुरानो शैलीमाथि तपाईहरुले लगातार प्रहार गर्नु भएन भने हामीले प्रहार गरेनौँ भने प्रतिक्रान्तिले टाउको उठाउँछ। इतिहासमा जहाँ पनि ठुल्ठुला क्रान्तिहरूपछि प्रतिक्रान्तिको शक्ति सिद्धिएको हुँदैन, त्यसले मौका मात्रै पर्खेर बसेको हुन्छ। र त्यो पहिलाभन्दा कैयौँ क्रान्तिकारीहरूले त के भन्ने गरेका छन् भने प्रतिक्रान्ति पराजित भएको राजनीतिक तत्त्व, वर्ग, शक्ति पराजित भएपछि झन् 10 गुणा शक्तिको साथ त्यो क्रान्तिका विरुद्ध, परिवर्तनका विरुद्ध, प्रगतिका विरुद्ध जेहाद छेड्ने गरेर आउँछ भन्ने गरिएको छ। नेपाल त्यसको अछुतो हुन सक्दैन। यदि हामीले आफ्नो भिजिलेन्स, आफ्नो सतर्कता हामीले कायम राखेनौँ, हामीले आफ्नो आन्दोलन र अभियानलाई निरन्तर जारी राखेनौँ भने प्रतिगमनको या प्रतिक्रान्तिको खतरा नेपालमा पनि रहि नै राख्छ। यद्यपि मेरो यो भनाइको के तात्पर्य होइन भने तुरुन्तै नै प्रतिक्रान्तिको खतरा आइ नै सक्यो, संविधान कार्यान्वयनको सम्भावना सिद्धियो भन्ने मेरो बिल्कुलै होइन। अहिले पनि हामी ती राजनीतिक दल र शक्तिहरू, ती सबै वर्ग र समुदायहरू जो यो परिवर्तनको निम्ति लड्यौँ र यो परिवर्तन ल्यायौँ, हामी मूलभूत रूपमा एक ठाउँमा छौँ र हामी यसलाई कार्यान्वयन गर्नु र त्यसका चुनौतीहरूको सामना गर्ने जिम्मेवारी बोधमा पनि एक ठाउँमा छौँ। त्यसकारण केही तत्त्वहरूले अराजकता, अन्यल र भ्रम सिर्जना गर्न खोज्दैमा अहिले नै खतरा आयो भन्ने मेरो व्याख्या होइन र म साथीहरूलाई त्यसरी नबुझ्न पनि अनुरोध गर्दछु। तर हामीले आफ्नो सतर्कता छोडिदियौँ, हामीले रिल्याक्स गर्न थाल्यौँ, सब चिज ठिकठाक छ भने जस्तो गरी बस्यौँ भने भित्रभित्रै प्रतिक्रान्तिले शक्ति सञ्चय गर्ने र अन्तत फेरि हामीले हेर्दा हेर्दै देशले झन् ठुलो दुःख पाउने खतरा रहन्छ। त्यसकारण मैले त्यतातिर सबैको ध्यान जान जरुरी छ भन्न खोजेको हो। अब म थोरै यहाँ दलितहरूको कसरी यो समस्याको सुरुवात भयो र यो समाधानका उपाय के हुन् भन्ने बारेमा अघि पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, किनकि हामी झन्डै 3 दशक सँगै पढेको, सँगै बसेको, एउटै कमिटीमा सँगै लडेको हुनाले उहाँले जे राख्नुभयो मूलभूत रूपमा त्यो विषयमा मेरो कुनै विमति नै छैन, हामी एकै ठाउँमा नै छौँ। र अर्को सम्माननीय पूर्व प्रधानमन्त्री नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाजीले पनि यो समस्या समाधानको निम्ति आफ्नो साथ रहने कुरा प्रष्टसँग उहाँले राख्नु भएको छ। तपाईहरुले देख्नुभयो नेतृत्वमा वास्तवमा यो विषयमा विमति र अन्तर्विरोध र हाम्रो बीचमा कुनै झगडाको स्थिति छैन, खालि यसलाई कार्यान्वयन गर्ने। अब तपाईहरुले भन्न सक्नुहुन्छ र तपाईहरुलाई त्यो भन्ने अधिकार पनि छ जस्तो ठान्छु। म अहिले सरकारको नेतृत्व गर्ने पार्टीको अध्यक्ष पनि छु र हिजो जनयुद्धमा दलितहरूलाई नै सबभन्दा बढी उत्प्रेरित गरेर उनीहरूको सबभन्दा ठुलो बलिदान, त्याग, तपस्या चाहिँ मैले नजिकबाट हेरेर पनि आएको नाताले र अरू सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय सबैको अधिकारको निम्ति आवाज उठाएर हजारौंको बलिदानको बीचबाट यो आएको हुनाले तेरो जिम्मेवारी बढी छ नि त। अघि यहाँ बस्दै गर्दा हाम्रो अशोक गुरुङजीले मलाई भएन ल बर्बाद हुन लाग्यो कि अथवा के भयो, जनताको धेरै ठुलो आशा अपेक्षा थियो, भर्खरै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा भएर एउटा विद्रोही नेता निर्वाचनमा झन्डै बहुमत, प्रत्यक्ष निर्वाचन त बहुमतै ल्याएको हो, बहुमत सहित गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री हुँदा जनताको जो अपेक्षा थियो, आशा थियो, उत्साह थियो, अहिले 10-12 वर्षपछि त त्यो सेलाउँदै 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 गएर अब चाहिँ त मानिसहरूले विश्वास नगर्ने स्थिति बन्ने हो कि भन्नेतिर बडो गम्भीर रूपले उहाँले मेरो ध्यान आकर्षण गराउनु भयो। आउँदा आउँदै म यसमा सतर्क छु, अहिले म अरू धेरै कुरा भन्दिनँ। मैले के देखेँ भने जति बेला हामी विद्रोहमा थियौँ, आन्दोलनमा थियौँ, साँच्चै दलितहरू मुक्त भएको अनुभूति हुन्थ्यो मलाई। किनभने गाउँघरमा सबै रुरल एरिया झन्डै त्यति बेला सबैले भन्ने पनि गर्थे, हामी त अनुभूत गर्थ्यौँ, गाउँ इलाकाको 90% भूभागमा हाम्रो नियन्त्रण थियो त्यति बेला। र हामीले दलितहरूलाई सम्पूर्ण रूपले अधिकार सम्पन्न तुल्याउने कुरा गर्थ्यौँ र हामीले सत्ता बनायौँ भने सत्ताको प्रमुख दलितलाई बनाउँदा बडो गर्वको अनुभूति हुन्थ्यो। त्यो दलितले चाहिँ हातमा बन्दुक लिएर अगाडि सेनाको रूपमा अगाडि बढ्दा आफू समाजको चाहिँ सम्मानित नागरिक भएको महसुस गरेको हामीले नजिकबाट हेऱ्यौँ। महिलाहरू बडो स्वतन्त्रतापूर्वक आत्मसम्मानको साथ गाउँघरमा दलित महिलाहरू हिँड्ने र अन्तर्जातीय विवाह गर्वको विषय थियो। त्यो लज्जाको विषय होइन, हिंसाबोधको विषय होइन, गर्वको विषय थियो। बाहुन क्षेत्री युवाहरूले दलित महिलाहरूसँग विवाह गर्दा आफूले क्रान्तिको निम्ति एउटा महान कार्य गरेको आत्मगौरवको बोध गर्थे त्यति बेला। एउटा दुईटा उदाहरणको कुरा होइन, यो हजारौंको संख्यामा एउटा आन्दोलन जस्तो बनेको थियो। त्यति बेला हामीले यो जात र त्यो जात भन्ने कुरा दिमागबाट हटाए जस्तो लाग्थ्यो। अब हामी सबै एउटै जातका भए जस्तो, एउटै उद्देश्यको निम्ति समर्पित एउटा सेना बनेको जस्तो महसुस हामीले गर्थ्यौँ। प्रेम सम्बन्धी, विवाह सम्बन्धी, यौन सम्बन्धी मुद्दा र मामिलाहरू सबैको अर्कै परिभाषा बनेको थियो, जो अहिले हामी सोच्न पनि बडो अप्ठ्यारो जस्तो हुन्छ, त्यस्तो परिस्थिति बनेको थियो। तर शान्तिमा आइसकेपछि, सहमतिमा आइसकेपछि र संविधानमा धेरै कुरा राम्रा लेखेर पनि व्यवहारमा मैले हेर्दा, म आफैले प्रत्यक्ष के देखेँ भने ती त्यति बेलाका मूल्य मान्यताहरू स्खलित हुन थाले। धेरै जसो प्रेम विवाह जो भएका थिए त्यति बेला ती या त औपचारिक ढङ्गले डिभोर्स भए, सम्बन्ध विच्छेदमा गए, या त्यतिकै लथालिङ्ग भएर ती स्खलित हुन पुगे। धेरै जसो फेरि घरमा, फेरि चुलो चौकोमा, फेरि दलित जस्तै, फेरि अछुत जस्तै चाहिँ फेरि आफ्नै आँखा अगाडि मैले देखिराखेको छु र बडो विचित्रको अनुभूति मलाई हुन्छ। म त्यत्रो विद्रोहको नेताको हैसियतले म यो चिज देख्दा अचम्मको अनुभूति आफ्नै अगाडि घटेका घटनाहरूबाट हुने गरेको छ। तर यति हुँदाहुँदै पनि यो एउटा लामो लडाइँको कुरा हो, यो क्षणिक रूपमा टुङ्गिने कुरा होइन। र यो मैले सुरुमा भने यो बहुआयामिक छ, एउटा मात्रै आयाम पनि यसमा छैन, धेरै आयामहरू छन्। त्यसकारण संविधानमा जे जति लेखिएको छ, हामीले संविधानमा लेखिएका कुराहरू र केही ऐन बने, केही ऐन बन्न बाँकी छ। ती बनाउने कुरामा तलबाट, ग्राउन्डबाट, जमिनबाट आवाजहरू उठेनन् भने, देशभित्र र बाहिरबाट आवाजहरू उठेनन् भने, एउटा निरन्तर अभियानको रूपमा समुदायहरू अगाडि बढेनन् भने चाहिँ फेरि गाह्रो हुन्छ। आवश्यकता त्यसैको छ। मैले पहिलो संविधान सभाको चुनावमा प्रत्यक्ष निर्वाचनमा बहुमत प्राप्त पार्टीको नेतृत्व गर्ने अवसर पाएँ मैले। तर 70 को चुनावमा जाँदा म फेरि चाहिँ तेस्रो पार्टी र प्रतिपक्षको नेता हुने अवसर पनि मलाई प्राप्त भयो। एकजना बुद्धिजीवीले निर्वाचनमा परिणाम देखिएपछि उहाँ हुनुहुन्थ्यो जनजातिको बुद्धिजीवी, उहाँले आएर म कहाँ, त्यति बेला म लाजिमपाटमा बस्थेँ, त्यहाँ आएर उहाँले भन्नुभयो, कमरेड तपाईँले चाहिँ उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायको निम्ति भनेर लडेको लडेकै गर्नुभयो, म चाहिँ बडो लज्जित छु, हाम्रो समुदायले तपाईँको भूमिकालाई बुझ्न सकेन र म हाम्रो समुदायको तर्फबाट तपाईँसँग क्षमा याचना गर्छु भन्नुभयो। मलाई अनौठो लाग्यो। म पनि अलिअलि मुडफ जस्तै भएको थिएँ त्यति बेला, किनभने उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायको मुद्दा मात्रै लिएर गयो, हामी पहिचानको मुद्दा लिएर गएको, सङ्घीयताको मुद्दा लिएर गएको हो चुनावमा। तर त्यही वर्गले त्यो मुद्दालाई भोट हालेन, अर्कोतिर चाहिँ टिल्ट भयो र उहाँले त्यसो भन्नुभयो। मैले भने त्यो कुरा सही होइन। म अहिले पनि तपाईँहरूको अगाडि नै भन्न चाहन्छु, त्यो समुदायको गल्ती होइन, त्यो हाम्रो कमजोरी हो। हामीले आफ्नो कुरा, हाम्रो उद्देश्य, हाम्रा मुद्दाहरू जनतालाई राम्रोसँग बुझाउन सकेनौँ, या हामी पहिलो चुनावबाट विजयी हुँदा हामीले सायद धरती छोड्यौँ कि हामीले जसरी जनतालाई पक्रिराख्नु पर्थ्यो, जनतासँगको सम्बन्धलाई जति हार्दिक बनाइराख्नु पर्थ्यो, सायद हामीले त्यसो गर्न सकेनौँ। त्यसको सजाय जनताले हामीलाई दियो। मैले चाहिँ त्यसरी बुझेको छु भने मैले, किन जनताले वास्तवमा बडो सूक्ष्म रूपले हेरिराखेको हुन्छ। यदि जनतासँगको सम्बन्ध तोडे पार्टीहरूले या जनतासँगको सम्बन्ध कमजोर भयो भन्ने देख्यो भने जनताले कुनै न कुनै रूपमा मौका पाएपछि त्यसलाई एकचोटि सबक सिकाउँछ र मैले यसलाई सबकको रूपमा लिएको छु भने। र अहिले पनि जुन परिस्थिति बन्दैछ, यो परिस्थिति यदि हामीले यस्ता सम्मेलनहरू, भेलाहरू, आन्दोलनहरू, अभियानहरू, मुद्दाहरू, किनकि संविधानले त अब हामीलाई शिक्षा, स्वास्थ्य, रोजगारीलाई मौलिक अधिकारको रूपमा दिएको छ। त्यहाँ त्यो मौलिक अधिकारको रूपमा राखिएको हुनाले र ऐनमा पनि केही व्यवस्था भइ नै सकेको हुनाले हामी अदालतमा जान सक्छौँ, संविधानमा भएको व्यवस्था कार्यान्वयन भइराखेको छैन भनेर जान सक्छौँ, त्यहाँ लडाइँ लड्न सक्छौँ। हामी सडकमा त जान सक्छौँ नै जहिले पनि, त्यहाँबाट अभियान चलाउन सक्छौँ। हामी राजनीतिक नेतृत्वलाई लगातार घचघच्याउन सक्छौँ, त्यहाँबाट प्रेसर बनाउन सक्छौँ र त्यसलाई कार्यान्वयनको वातावरण बनाउन सक्छौँ र विभिन्न माध्यम हामीले प्रयोग गर्नुपर्ने हुन्छ नै। अब म चाहिँ राष्ट्रिय पार्टीको, रुलिङ पार्टीको, अझ 2/3 बहुमतको नेतृत्व गर्ने सरकारको पार्टीको नेताको हैसियतले तैँले प्रत्यक्ष पहल गरिस् भने त अहिले भर्खरकै दलित अधिकारको बारेमा लेखिएका कुरा त कार्यान्वयन हुन सक्थ्यो नि, केले रोक्यो? संविधानै संशोधन, 2/3 बहुमतले त संविधानै संशोधन गर्न सकिने स्थिति छ, तेरो पार्टी 2/3 बहुमतको छ भनेर तपाईँहरूले भन्नुभयो भने मैले धेरै सटिक जवाफ दिन सक्ने स्थिति मेरो रहँदैन। तर म के भन्छु भने यो बहस चलि नै रहेको छ, यो पार्टीहरूभित्र पनि यो बहस चलेको छ, पार्टी बाहिर पनि यो बहस चलेको छ। यो बहसमा तपाईँ हामी उत्पीडित वर्ग समुदाय सबै एक ठाउँमा खडा भइराख्दा संविधान संशोधन पनि हुन्छ, गर्न सकिन्छ। हामी एक ठाउँमा खडा भइराख्दा संविधान कार्यान्वयन गर्न पनि सकिन्छ, परिमार्जन गर्न पनि सकिन्छ। तर हामी नै एक ठाउँमा भइएन, एकअर्काप्रति विश्वासको हाम्रो धरातल खस्किँदै गयो भने त्यो चाहिँ फेरि गाह्रो हुन सक्छ। मलाई लाग्छ तपाईँहरूले कुरा बुझि नै राख्नु भएको छ, देशको राजनीति कुन उतार चढावबाट अगाडि बढेको छ। हामीले पार्टीभित्र बहस छलफल गर्ने क्रममा पनि संविधान कार्यान्वयनका सन्दर्भमा तपाईँहरूले सायद देख्नु भएको छ, प्रतिनिधि सभामा हुने साथीहरूले, राष्ट्रिय सभामा हुने साथीहरूले केन्द्रमा देख्नु भएकै छ। विधेयकै बनाउने बेलामा पनि हाम्रा ठुल्ठुला बहस संसदीय समितिमा हुने गरेकै छन् र कहिलेकाहीँ ती बहसहरू बडो सार्वजनिक रूपले पनि आउने गरेकै छन्। त्यसकारण मैले मेरो ठाउँबाट भन्नुपर्दा तपाईँहरूको आवाजलाई मैले चिनेको छु, तपाईँहरूको भावनालाई मैले बुझेको छु, म नजिकबाट त्यसको अनुभूत गरेको छु र संविधान कार्यान्वयनको सन्दर्भमा र संविधान परिमार्जनको सन्दर्भमा, किनकि जति बेला म दोस्रो पटक प्रधानमन्त्री भएँ, मैले संविधान संशोधन गरेर परिमार्जनको प्रक्रिया अगाडि बढाउन खोजेको कुरा पनि तपाईँहरूबाट छिपेको छैन, तपाईँहरूले देख्नु भएकै छ। यद्यपि संसदबाट त्यो पारित गराउन सकिएन। त्यहाँ के जटिलता थिए भन्ने कुरा पनि मलाई लाग्छ तपाईहरूबाट अनभिज्ञ छ जस्तो लाग्दैन। त्यसकारण म के ठान्छु भने अहिले हाम्रो अगाडि ठुल्ठुला अवसर पनि छन्। लामो सङ्घर्ष, लामो त्याग, तपस्या र बलिदानपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनेको छ। दलितहरूको निम्ति विशेष गरी, किन विशेष गरी हामीले विद्रोहमा दलितहरूलाई नै अगाडि राखेर, उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग समुदायलाई नै अगाडि राखेर लडाइँ लडेको हुनाले हाम्रो फर्ज, हाम्रो जिम्मेवारी थियो संविधानमा ती कुरा हर हालतमा राखिनुपर्छ। त्यसकारण हामी सबै राजनीतिक दलहरूले दलितहरूको मुद्दालाई संवेदनशील भएर हेर्नै पर्छ, राख्नै पर्छ भनेर राखिएको छ। अब कार्यान्वयनमा चुनौती आए भनेर तपाईहरुले यो सम्मेलनको आयोजना गरेर हामीलाई घचघच्याउने तपाईहरुले जमर्को गर्नुभएको छ। यो जमर्कोलाई तपाईहरुले निरन्तरता दिनुहोला। तपाईहरुले यसलाई एउटा अभियानको रूप दिने कोसिस गर्नुहोला। कम्युनिस्ट पार्टीको तर्फबाट मैले भन्ने कुरा र मेरो तर्फबाट मैले भन्ने कुरा के हो भने संविधान कार्यान्वयन गराउन हामी अन्तिम समयसम्म हाम्रो प्रयास जारी रहन्छ। संविधान विरोधी तत्त्वहरूसँग प्रतिवाद गर्ने हाम्रो अभियान जारी रहन्छ। जबसम्म यो एउटा दीर्घकालीन लडाईँ पनि भएको हुनाले दलितहरूको मुक्ति हुँदैन तबसम्म हाम्रो समाजको पूर्ण समृद्धिको परिकल्पना पनि पुरा हुन सक्दैन। त्यसकारण यो औद्योगिक क्रान्ति हामी अहिले भनिराखेका छौँ, हामी समाजवादतिर जाँदैछौँ, सामाजिक न्यायको कुरा हामी सबैले गरेका छौँ, समाजवाद उन्मुख राज्यको कुरा गरेका छौँ भने हाम्रो दायित्व छ यसलाई ठिक ढङ्गले कार्यान्वयन गरौँ। अन्तिममा म तपाईहरूले पहल कदमी लिनुभयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु र सबै जनप्रतिनिधि साथीहरूलाई आफ्नो चाहिँ कार्यक्षेत्रभित्र, आफ्नो अधिकार क्षेत्रभित्र यो मुद्दालाई उठाएर यसलाई कार्यान्वयनको निम्ति अगाडि जान म अपिल पनि गर्न चाहन्छु र माथिबाट गर्नुपर्ने कुराहरूको हकमा हामी सजगताको साथ तपाईहरूको पक्षमा निरन्तर लडिराख्ने प्रतिबद्धता व्यक्त गर्दै फेरि यो सम्मेलनको सफलताको कामना सहित बिदा हुन्छु। धन्यवाद, अभिवादन।